आजको यात्रा हाम्रो घोडाघोडी तालको छ होइन। मेरो साथी रोहित अनि हाम्रो मित्र अनुप है, अनुप बोरा, रोहित बोरा, नारायण पौडेल, ए रोहित रावल, ए रोहित रावल पो है।
अनुप बोरा, रोहित रावल।
अनि हाम्रो चाहिँ अब बाजेलाई भेट्न जाँदैछौँ, त्यहाँ पूजापाठ गर्दैछन् अरे होइन।
तर बाहिर छन् कि छैन त्यो छन् कि छैन भन्ने।
ए बाजे छन् कि छैनन् होइन? घोडाघोडी नगरीमा हामी प्रवेश भयौँ है। अनि हाम्रो रोहित त इन्डियाबाट कहिले आएको?
म इन्डियाबाट आएको करिब करिब 15 दिन जति, 15-16 दिन, 15।
अनि मलाई त तैँले खबर गरेको छ त।
खबर त यस्तै हो नि, अब गाउँघरको हावा हुन्छ नि त, इन्डियाबाट एक सालपछि आएपछि त्यही त हो नि।
अनि
फाइनली भेट्यो नि त।
भेट भयो होइन, यही खुसी कुरो हो हाम्रो लागि होइन। अब फेरि त जाने होला, फेरि इन्डिया जाने होला जस्तो।
अब यसपछि जाने हो ठ्याक्कै अब इन्डियाको होइन 10 गते हिँड्ने प्लान।
तिमी जाने हो?
म यतातिर काठमाडौँतिर जाने हो।
ए काठमाडौँ के गर्छौ तिमी?
म त यतै घरमा
घरमै पढ्छौ कि के गर्छौ?
नै छोडिहाल्यो फ्युचर भयो।
हो के छ प्लान अब फर्दर हुन्छ नि त फ्युचरको प्लानहरू?
अब त्यही हो, बाहिरको परिस्थिति
कता युरोप?
युरोप कन्ट्री हो।
ठिक छ, युरोपमा पनि दामी हुन्छ नि अरू कमाइ त। आम्मामा। तिम्रो बाहिर कोरिया सोरिया भन्दा नि होइन, युरोपमा गएपछि जे होस् हुन्छ नि त, अहिलेको लागि त छैन होइन।
पछिको लागि पोल्यान्डमा
पिआर भएपछि चाहिँ त्यसरी यो युरोप होइन, कति 31 कन्ट्री हो कति कन्ट्री चाहिँ सेन्जेनमा पर्छ होइन। त्यसमा चाहिँ घुम्न पाइन्छ गाइस होइन।
नगर्ने यस्तो छ बाँदर
खै बादललाई पनि भ्लग दिइदिउँ क्या। ए
होइन। ओ चन्द्र ठुलो बुवा हुनुहुन्छ कहाँ हुनुहुन्न? चन्द्र ठुलो बुवा जानु भन्नुभएको थियो, कहाँ हुनुहुन्छ?
अनि अस्ति नै आएर कहाँ बस्यो?
अस्ति नै आएर उसको अनि यहाँ भेटौँ भनेर आएको। अरू हजुर सन्चै हुनुहुन्छ?
छँदैछ।
कहाँ हुनुहुन्छ?
ऊ त कुम्भ मेला गर्छ,
ए
प्रयागराज छ।
परमेश्वर
तार जतिमा त्यस्तोमा जम्मै सुत्थ्यो क्या त्यो भक्तहरू गएर। अनि त्यहाँबाट पछि लडाउँछ, त्यहाँबाट कुदेर गएर सब त्यो सुतेकालाई त्यही थाहा मिटमा सब सुतेका उठे बार्ने सबै मरे। कोही कोही त बलियो भएको उठे, निर्दा दुब्ला सबै मरे।
मतलब हजुर त्यहाँ उपस्थित जहाँ त्यहाँनिर हुनुहुन्थ्यो त्यति बेलै भयो त्यो घटना?
राति भयो, हामी त धेरै टाढा, यहाँबाट लगभग सुकट जति थियौँ हामी त्यहाँ।
ए ए
यहाँ जति सङ्गम छ हाम्रो सुकटमा झन् अझ टाढा, लगभग साँडा पानी जति हामी बसेको।
त्यति टाढासम्म?
त्यही टाढा हुन्छ यहाँबाट लगभग त्यो कुम्भ मेला कति लाग्यो होला भने धनगढी चिसो पानीसम्म छ, यति ठुलो गङ्गाजीमा छ।
बाप्पा त्यो टाढा धङ्गराबाट चिसापानी
धनगढी चिसो पानी जान्छ त्यो गङ्गाजीमा।
भनेपछि त्यहाँ हिँड्न चाहिँ धेरै पर्छ होला होइन?
त्यो गङ्गाजीमा पुरै टेन्टै टेन्ट हुन्, सब सङ्गम सब लगाएका।
त्यहाँ आफ्नो टेन्ट लगाएर गएर के लगाउनु पाइन्छ कि नै?
नाइ
लगाउनु पाएँ नि
पाइने, पैसा दिनुपर्ने हो?
पैसा तिर्न। अब त्यहाँ आफ्ना चिने जानेका श्री महन्तहरूसँग कुरा गर्नुपर्छ होइन, आफ्ना चिने जानेकाहरूसँग, अनि त्यहाँ टेन्ट लगाउनु पाइन्छ।
हजुर।
पैसा तिर्न केही पर्दैन, सरकारको हो नि, पैसा तिर्न कहाँ पर्छ, सरकारले दिन्छ नि।
होइन,
हामी यस्तै सन्त भक्त यसरी बस्छौँ भनेर टेन्ट लगाउँछौँ भने चाहिँ दिन्छ। अहिले त कति हुन् कति हुन्, पहिला म जाँदाखेरि योभन्दा 18 वर्ष अगाडि त त्यस्तो हुँदैन, लगभग यहाँबाट सुकर जति मात्रै यति लाग्थ्यो। अहिले त कता हो कता हो कता हो त्यो त
यो ठुलो म कुम्भ भएर होला
ठ्याक्कै 7 घन्टा हिँडेँ म भएन।
त्यो भएको कस्तो रहेछ यो भगदड खास?
त्यही त भने यो दुनियाँ दुनियाँमा अब रिस लडाइँ हुँदो भेट भयो होला रिस लडाइँ क्या।
अँ अँ
अनि कुटामार गरेर गर्दाखेरि अब कोही भाग्ने भयो कोही गर्ने भयो, अब त्यस्तैमा अब त पुरै सुतेका भयो नि त भक्तहरू त।
अँ
अब त्यो भनौँ माग्नेवाला तिनीहरू सब सुतेका भए। अनि त्यो कुद्दाखेरिमा सबलाई कुची कुची थाहा सब कुचेर मारे।
टेन्टवालालाई?
टेन्टवाला होइन नि त,
टेन्टवाला नै खाली भएमा सुतेका हुन्छ नि त,
सुत्या भन्छ लगाएर।
अँ
खाली भएमा बिस्तारै लगाएर सुतेका हुन्छ नि त जम्मै ती भक्तहरू गएका।
अँ
त्यस्ता मरे। टेन्टवालालाई त केही भएन, आफ्ना तम्बु लगाएर बसेकालाई कसैलाई केही भएन।
60 कि
अब तम्बु लगाएर बसेका त वरिपरि बारेका हुन्छन् नि त, जान मिल्दैन।
60 कि 60-65 जना मऱ्यो, अझै कति घायल छन्, अझ कति लापत्ता छन्?
त्यो अझै खुला सरकारले खुला खाएन अझै।
100 ब्याग ल्याउन त उत्तिकै गनी आउनु।
अनि त्यसपछि 8-10 ट्राली कपडाहरू छोडेर लापत्ता भए।
लापत्ता पुरो।
अब ती व्यापारीहरू भए, अनि ती अब त्यो गङ्गाजीका छालमा केही भिक्षुक माग्नेवाला भए, अनि कोही भक्त गर्नेवाला भए, तपस्या गर्नेवाला भए, त्यस्ता बसेका हुनुभयो नि त। अब खाए पिए बनाएर सुते, सुतेकोवाला त सब थिचेमिचे भए, सबै मरे। सुतेवाला कोही बाँचेन। अब एक त लडाइँ हुन्छ, लडाउँदा त्यत्रो जुलुस, अब यस्तै त मान्छे हुन्छ नि यस्तै, यसले उसले उसले उसलाई धक्का, उसले उसलाई धक्का, उसले उसलाई धक्का, त्यहाँ यसो फाटा हुन्न नि के अरे, मान्छेमाथि मान्छे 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 सब यस्तै शरीरमा टाँसिएर हिँड्ने। कस्तो हो कस्तो हो, त्यतिको जनता हुँदो हो कहाँबाट।
हो।
हामीले त निक्लन नै पाएनौँ। त्यही नागासाई लाग्दाखेरि लौ यस्तरी यहाँनिर उभियो भने हाम्रा तम्बुकै अगाडिपट्टि यस्तै गेटमा उभियौँ, त्यहाँ हरहर भने भगवान्लाई त्यहीँ सम्झ्यौँ, अनि त्यहाँबाट फर्केर भित्र कोठाभित्र गइहाल्यौँ। हामीलाई त काहीँ काहीँ निक्लन नै दिएनन् ऊ दिन त।
त्यहाँ त नुहाउने त गएर एकछिन चुप्लुक्क डुब्ने अनि सुइँ आउने त होला त त्यो नुहाउने भनेको त होइन?
अब जाने हो भनौँ, आफ्ना पितृहरूलाई सम्झाउने हो, जाने हो, अनि जति पितृ छ उनीहरूको नाममा एक एक डुब्का नुहाउने हो बस।
सिद्धि हो।
आफ्ना देवी देवताको नाममा एक एक डुब्का नुहाउने हो है।
त्यहाँ त अनि हिँड्दाखेरि चाहिँ नि धेरै हिँड्नुपर्छ अनि न्युजमा आइरहेको त न्युजमा, त्यो साँच्ची के हो?
ठ्याक्कै 4 घन्टा हिँडेका हामी सङ्गममा जाँदाखेरि हाम्रो तम्बुबाट
4 घन्टा? ओहो,
4 घन्टा पुग्यौँ। 4 घन्टा जानु 4 घन्टा आउनु, सङ्गममा गएर एकै डुब्का एकै फेरा मात्रै नुहायो हामी, जानु सकेन।
त्यसो
उही दिन दिउँसो त्यस्तो भयो।
हजुर
अनि नागासाई स्नान हुने बेलामा गयौँ हामी, गयौँ र डुब्का नुहाएर आयौँ।
हजुर।
आयौँ र एकछिन बसेर तिनै नागा बाबाहरूलाई जय जयकार गऱ्यौँ, बस यति नै हो। त्यहाँबाट आफ्ना झोले टमाटर बस्यौँ, हिँड्यो गयो। चिसो कस्तो,
चिसो त त्यो अब अलि पहाडी एरिया पऱ्यो के अरे होइन?
अब यस्तो उभानो माटो भए त के को चिसो हुन्थ्यो।
हुन्थेन,
अन्त गङ्गाजीको थाल पानीको तल हो नि त, यसो खोर्स्यो भने त पानी आउँछ उहाँ।
सब चिसो। ए त्यहाँ होइन त, त्यहाँ बस्ने ठाउँमा पनि खोज्ने भने पानी आउने त्यहाँ।
हामी बस्न खोर्स्यो भने पानी आउँछ।
ओहो,
बाल्लो माथि बनाएर
बालुवा माथि रहेछ नि त त्यहाँ त फेरि त्यो ऊ ल्याउनु पर्ने रहेछ म्याट, आफ्नो म्याटहरू त्यो भएपछि हुने रहेछ।
आफ्नो भनौँ यी ओछ्याउने गद्दाहरू बाक्ला हुनुपर्छ त्यहाँ।
अँ, म्याट यत्रो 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 म्याट भए पुग्छ होला होइन?
पुग्छ, त्यस्तो भएपछि हुन्छ। आफ्नो तल बिछाउने प्लास्टिक लग्यो अनि माथि मेट बिछायो भने के
अँ ठिक छ। त्यसो भए हामी पनि जाने कुरो भइरहेको थियो नि त घरबाट, सबै परिवार जाने कुरो भएको थियो, त्यही भएर यो भिडियो गरेर अब यसो मम्मीलाई देखाउनु लाग्यो क्या होइन?
एउटा
बाँदरले धन्नै लुछेन,
अरे हमला गर्न आइरहेको थिएँ।
यहाँ हमला गरिरहेको थियो।
लसुन प्याज त्यो टङ्गाउँदा लुसेनन्।
यता त्यो यता आए समायो अनि यता हालेर आए। 20 रुपियाँ अब हामी उतातिर आएपछि कहाँ कहाँ भनिदिनु होला आउनु भयो।
अहिले आउँदैन त, आयो भने चैत वैशाखतिर बल्ल आउला। ऊ त उहाँ काहीँ जान्छ नि अब।
उताबाट कहाँ
अब पैसा कमाउनेवाला उनीहरू अब काशीमा भण्डारा लाग्छ। ऊ त पहिले भने हो नि साय स्नान गर्न मलाई के को मतलब, म त भण्डारा हुँदाखेरि पैसा दान दिने होला जाने भने हो पहिले।
यता सरो सरो।
उसलाई त पैसै चाहियो, गर्ने केही होइन। बनाउने बनाउने एउटालाई दिने हो गम्मा खाइदिन्छन्, अर्कालाई दिने हो गम्मा खाइदिन्छन्, अर्कालाई दिने हो गम्मा खाइदिन्छन्।
ल त हामी अब एकछिन
बाबा यस्तो साधु हुँ, यता ल्याएको छु भनौँ, काहीँ मन्दिरमा केही बनाऊ, केही खाउँ होइन, केही भण्डारा गरौँ, केही बनाऊ, केही मूर्ति केही बनाऊ, केही त्यो होइन। बनाउनु बनाऊ दुनियाँलाई दिन्छ, खाइदिन्छ, कति खाइसक्यो खाइसक्यो। काका पाण्डेको
देवीशरण
देवीशरण पाण्डे कहाँ हो?
जाउँ हामी अब उतातिर घुमौँ होइन।
ल
बेलार भयो त राजले मलाई हालेको दिनबाट मेरो दिमाग शक्ति हो।
नै।
मात्रै उसले लुटिदिन्छ।
मेरो विवाह
धन सम्पत्ति आयु शक्ति बढोस्।
विवाह गर्ने योगको आशीर्वाद दिनु पर्यो।
विवाह गर्ने ग्रह छ भने ग्रह काटियोस्, विवाहको लगन राम्रोसँग आओस्। यो लगेर आफ्नो बन्दमा राख्नु है। मङ्गल जय भगवान मनोकामना
मेरो चाहिँ बाहुने आमा।
बाहुने हो?
हजुर बाहुने, म पौडेलको छोरो।
ए पौडेल हो तिमी?
हजुर।
ए भगवान जय भगवान।
मन्दिर मेरो साथी पनि
मेरो एकदम सानैदेखिको साथी हो भैँसरन साथी रोहित।
ए भैँसुरा साथी हो यो?
एकदम।
ए ल प्रसादी है।
यता हाम्रो प्रोसेस चालु भइसकेको छ।
ए भैँसुरा
यताबाट कताको जाने हो त्यही हो, अब सक्छ
तपाईँको यो भिडियो अघि गरेको थिएँ, युट्युबमा आउँछ आमा अब।
यो युट्युबमा आउँछ।
मेरो?
अनि पुरै अब।
ए भगवान त मलाई त चन्द्रको बोलेको आउँछ।
अब सब आउँछ।
ए भगवान
त्यो क्लिप काटिहाल्छ हो।
साह्रो दुख दियो क्या त्यसले त मलाई त।
त्यो नै त्यो आउँदैन,
हेर न,
त्यो आउन्न त्यो।
त्यो आउँदैन
अब हेर्नु न, त्यस्तो गरेर त बनाएँ मैले। अब जस्तै पनि आफ्नै बुवा दाजुको चेलो हो भनेर होइन भदै नाता लाग्ने, अब उसरी गुरुघरको गुरुभाइ भयो, बस्ला त नि जोगी हो भनेर त त्यसले त उठो मलाई कुटिदियो त।
होइन।
गाली विजय त कस्तो गर्यो गर्यो, बामा छोएर गाली गऱ्यो जोगी हुन्छ तिमी जोगी ल्यो बाबु जय भगवान। साले तिम्रो सब रोग स्वर्ग गएर पित्र पनि टिका लाग्छ।
यताबाट हामीले आशीर्वाद पनि पाइसक्यो, टिका पनि लगाइसक्यो। अब यताबाट कहाँ हिँड्ने हो? अब टक्क चलपल अगाडिको चलपल जाने हो।
अगाडितिर घुम्ने त हामी लाग्यो है त।
ल जय हो जय जय। उसलाई चिन्छौ?
कसलाई?
घमन साहबकोटालाई
मामा आउँदैन र, मेरो मामा आउँदैन।
मामा हो, मेरो आफ्नै हो त यो।
ओहो झन् हामी पुरा खाना मागिरहेछ यार होइन रोहित? ज्यादा दिएर आएको के? के दिनु यार, केही छैन।
यत्तिकै अहिले 22-23 मिनट पछि गरौँ न टक्क।
लैगो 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 भाग्यो भाग्यो भाग्यो।
बड़का कर है तो सूरे नहीं रही।
खाना लैगिल, खाना लैगिल, खाना लैगिल,
हाँ, आलू नहीं गिरता है।
आलु लैगिल ना। ओहो राख्ना रे बढ़िया से।
पेल जिठाई डुंडवाल।
हाँ पेल दिठे ना।
ऐसी सेको रोके। तो हाथ मन से छीन लै जिठाई तो।
कौचा बन्टा भतेर बन्ता ना खाना।
हाँ।
नास्ता पानी बनता पहुना लाटाई।
कहाँ से आला पाहुना?
बडा दुसी खाइ। पच्छु।
धनगढ़ी के पश्चिम खोई।
धनगढी खोइ
पानी नाम दियो, पानी नाम दियो मौसी।
गुरुजी होइटै का? गुरुजी होइटै ना?
हाँ।
ले त ले त ना। कहाँ कहाँ गर्ने रे? अजीब यार, अजीब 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 अजीब। टाढैबाट हो, साइडबाट गरे नि हुने रहेछ होइन दर्शन त। ल ठिक छ, सही हो।
आयो।
एउटा फोटो।
पानी गुटे त म गीत।
बच्चन कम हुई ना।
किन जाडो लागत है।
झुवा।